जेन्जीको रगतमाथि बनेको यो सरकारले जेन्जीहरूको सपना र जेन्जीहरूको इच्छा र चाहना अनुसार काम गरेको छैन र जेन्जीलाई उल्टै दुःख दिइरहेको छ। न भ्रष्टाचारहरूलाई पक्रेको छ, न जेन्जीको हत्याराहरूलाई नै पक्रेको छ। तर यो सरकारले उल्टै जेन्जीहरूलाई नै दुःख दिइरहेको छ र जेन्जीको इच्छा र चाहना अनुसार काम गरेको छैन र जेन्जीको सपना पनि पुरा गरिरहेको छैन। यो सरकारले आफ्नै तालमा हिँडेको छ र जेन्जीहरूलाई उल्टै दुःख दिइरहेको छ। र आन्दोलनको क्रममा डिएसपीले जेन्जीहरूलाई गोली हान्न आदेश दिएको र त्यो डिएसपीको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई सरकारले पक्राउ गरेको छ, प्रहरीले पक्राउ गरेको छ। तर जेन्जीहरूलाई हत्या गर्ने, गोली हान्ने, हत्या गर्ने, जेन्जीहरूलाई मार्ने तिनीहरूलाई भने अझै पनि सरकारले पक्रेको छैन र गृहमन्त्रीले पनि पक्रेको छैन। यो हेर्दाखेरि सरासर जेन्जीमाथिको अपमान र जेन्जीमाथिको धेरै ठुलो अपराध हो, किनभने जेन्जीको हत्याराहरूलाई अहिले पनि गृहमन्त्री र सरकारले पक्रेको छैन र सरकार मौन छ र भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेका छन् र जेन्जीको हत्याराहरू पनि खुलेआम हिँडिरहेका छन्, तर गृहमन्त्री र सरकारले पक्रिरहेको छैन। के यो हेर्दाखेरि हाम्रो मन दुख्दैन र अचम्म लाग्दैन र? किनभने जेन्जीलाई उल्टै दुःख दिइरहेको छ र जेन्जीले नै बनाएको सरकार र जेन्जीको रगतमाथि यो सरकार बनेको छ, तर जेन्जीलाई नै उल्टै दुःख दिइरहेको छ र जेन्जीको माग र जेन्जीको इच्छा अनुसार यो सरकारले काम गरिरहेको छैन र पुरानो दल र पुरानै भ्रष्टाचार र पुरानो हत्याराहरूकै जस्तो यो सरकार भइरहेको छ।